माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि मात्र विकल्पबारे छलफल गर्ने प्रमुख प्रतिपक्षी कंग्रेसको प्रतिक्रिया। सरकार परिवर्तनको खेलमा लाग्न नहुने नेता पौडेलको भनाई। सरकारले साउनदेखि प्लास्टिक झोला प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने, उत्पादन गर्ने उद्योगलाई पनि कारवाही गर्ने चेतावनी। राहदानीका लागि अब अनलाइनबाटै आवेदन दिने व्यवस्था, 15,000 तिर्नेले 10 मिनटमै पाउने। इस्लामिक अतिवादी संगठन आईएसको आक्रमणमा परी इराकको राजधानी बगदादमा 79 जनाको मृत्यु, 130 भन्दा बढ़ी घाइते। र युरोकप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज राति आयोजक फ्रान्स र आइसल्याण्ड भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी कंग्रेसले माओवादी केन्द्र वर्तमान सरकारको विकल्प खोज्ने निर्णयमा पुगेको भए पहिले समर्थन फिर्ता गरेर बाहिरिनुपर्ने बताएको छ। वर्तमान सरकारमा बसेर अर्को सरकार बनाउने बारे छलफल अघि बढाउन उपयुक्त नहुने कंग्रेसको भनाइ छ। कंग्रेस नेता प्रकाश शरण महतले माओवादीले विकल्प खोजेको भए पहिले सरकारबाट बाहिरिनुपर्ने बताउनुभयो। त्यसपछि मात्र कसको नेतृत्वमा कसको सरकार बनाउने भन्ने बारे छलफल हुने उहाँको भनाइ छ। नयाँ सरकारबारे कंग्रेस र माओवादी केन्द्रबीच आन्तरिक रूपमा छलफल भइरहेको पुष्टि गर्दै उहाँले भेटमा आफूहरूले यही सुझाव दिएको बताउनुभयो। महतले संसदीय व्यवस्थामा पूर्ण सहमतिको सरकार बन्ने भने सम्भव नहुने जिकिर गर्नुभयो। उता माओवादी केन्द्रले भने आफ्नो पहिलो प्राथमिकता विगतका सहमति कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई दबाव दिनु रहेको स्पष्ट पारेको छ। माओवादी प्रवक्ता पम्फा भूषालले विगतको 9 बुँदे लिखित र अन्य केही अलिखित सहमति कार्यान्वयनका लागि दबाव दिने बताउनुभयो। सहमति कार्यान्वयन नहुने अवस्थामा भने माओवादी केन्द्र विकल्प खोज्न बाध्य हुने उहाँको भनाइ छ। सत्ताको साँचो लिएर बसेको माओवादी केन्द्रले बजेट पारित भए लगत्तै राष्ट्रिय सरकार बनाउन पहल गर्ने औपचारिक निर्णय गरेपछि राजनैतिक माहौल गरमाएको छ। माओवादी केन्द्र विगतमा सरकार परिवर्तन गर्ने निर्णय गरेर अन्तिम अवस्थामा पछि फर्किएपछि कंग्रेस चिडिएको थियो। अघिल्लो पटक वर्तमान सरकारको विकल्पमा माओवादी केन्द्रलाई समर्थन गर्ने आश्वासन दिएको कंग्रेसले यसपटक भने केही शर्त राखेको छ। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उसले पहिले सरकार छाडेर आएपछि मात्र अन्य विकल्पबारे छलफल गर्ने बताएको हो।
यता कंग्रेस नेता रामचन्द्र पौडेलले अहिले दलहरू सरकार परिवर्तन गर्ने खेलमा लाग्न नहुने बताउनु भएको छ। उहाँले सत्ताको खेलमा भन्दा पनि दलहरूले संविधान कार्यान्वयनसँगै थाँतीरहेका विषयमा राष्ट्रिय सहमति गरेर मुलुकलाई निकास दिनुपर्नेमा जोड़ दिनुभयो। कंग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 93औं जन्म जयन्तीको अवसरमा आज धरानमा आयोजित कार्यक्रममा नेता पौडेलले कंग्रेस तत्कालका लागि सरकारमा जाने सन्दर्भ कहीँ कतैबाट औचित्यपूर्ण नभएको उल्लेख गर्नुभयो।
सरकारले आउँदो साउनदेखि प्लास्टिक झोला प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने भएको छ। यसअघिको अभियान फितलो भएको भन्दै जनसंख्या तथा वातावरण मन्त्रालयले अब मापदण्ड बनाएर नै नियन्त्रण गर्ने बताएको हो। अन्तर्राष्ट्रिय प्लास्टिक झोला मुक्त दिवसको अवसर पारेर मन्त्रालयले आज आफ्नै सभाहलमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षदेखि प्लास्टिक झोला पूर्ण रूपमा हटाउने तयारी गरेको जानकारी दिएको हो। मन्त्रालयका सचिव विश्वनाथ ओलीले प्लास्टिक झोला नियन्त्रणका लागि नागरिक आफै पनि सचेत हुनुपर्ने बताउनुभयो। उहाँले अन्य मन्त्रालयसँग पनि सहकारी भइरहेको भन्दै मापदण्ड विपरीतका झोला उत्पादन गर्नेलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो। वातावरण विभागका महानिर्देशक गणेश कुमार श्रेष्ठले आगामी वर्षका लागि 28 लाख बजेट विनियोजन भएकाले बजेट पास भएसँगै काम थालनी गरिने बताउनुभयो। सरकारले चालू आर्थिक वर्षमा मापदण्ड विपरीतका झोला उत्पादन गर्ने 19वटा प्लास्टिक उद्योगलाई कारवाही गरी 3,20,000 रूपियाँ राजस्व संकलन गरेको छ। गत वर्षको वैशाखदेखि नै प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका लागू गर्ने भनिए पनि वैशाख 12 को भूकम्पले अभियान प्रभावित भएको थियो।
सरकारले आजदेखि अनलाइन मार्फत राहदानीका लागि निवेदन दिन सकिने व्यवस्था गरेको छ। राहदानी विभागको वेबसाइटमा राखिएको फारम भरेर आवेदन दिन सकिने विभागले जनाएको छ। विभागले आजैदेखि प्रत्यक्ष दर्ता प्रणाली अन्तर्गत सेवाग्राहीले एकै दिनमा राहदानी लिन चाहेमा 15,000 शुल्क बुझाएर 10 मिनटमै राहदानी लिन सकिने व्यवस्था समेत शुरू गरेको छ। यसैगरी 12,000 बुझाए 2 दिन र 10,000 बुझाएमा 3 दिनमा राहदानी पाइनेछ। यसअघि आकस्मिक अवस्थामा एक साताभित्र राहदानी बनाउन सकिने प्रावधान थियो। राहदानीका लागि आवश्यक पर्ने फोटो पनि अबदेखि विभाग आफैले निशुल्क खिच्ने व्यवस्था गरेको छ। फोटो खिच्न जाँदा निवेदकलाई सँगै राखेर विभागले अनलाइनमा भरेको विवरण रुजु गर्ने जनाएको छ। अनलाइनबाट फारम भर्दा विभागले दिएको नम्बरको आधारमा फोटो खिच्ने तथा राजस्व सम्बन्धी कार्य गर्ने विभागले जनाएको छ। सो विवरण विभागमा पठाइएको 21 दिनभित्र सेवाग्राही रुजु गर्न नगएमा स्वत हट्ने विभागले जनाएको छ।
नेपाल आयल निगमले पछिल्लो समय पेट्रोलियम पदार्थको आयातमा केही समस्या भए पनि अभाव नरहेको बताएको छ। पहिरोका कारण मुगलिङ नारायणगढ़ सड़क खण्ड दैनिक जसो अवरूद्ध हुने गरेकाले आयातमा केही समस्या भए पनि अभाव नै भने नभएको निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। पेट्रोल पम्पहरूलाई नियमित रूपमै इन्धन वितरण गरिरहेको घिमिरेले बताउनुभयो। उहाँका अनुसार आज मात्रै थानको डिपोबाट 500 किलो लिटर पेट्रोलियम पदार्थ पम्पहरूमा पठाइएको छ। इन्धन अभाव नहुने भन्दै निगमले हल्लाको पछि लागेर पम्पहरूमा अनावश्यक लाइन नबस्न पनि आग्रह गरेको छ। बजारमा इन्धन अभाव हुने हल्लापछि गत शुक्रबारदेखि केही पम्पहरूमा सवारी साधनको लाइन लाग्ने गरेको छ।
नेपाल वायु सेवा संचालक समितिले आन्तरिक हवाई उडानको भाडा घटाएको छ। नेपाल आयल निगमले शुक्रबार रातिदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य घटाएपछि समितिले भोलिदेखि लागू हुने गरी आन्तरिक उडानतर्फको भाडा घटाएको हो। निगमले आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 10 रूपियाँले घटाएको छ। समितिका अनुसार आन्तरिक उडानमा न्यूनतम 135 देखि 385 रूपियाँसम्म भाडा घटेको छ। गत शुक्रबार साँझसम्म 109 रूपियाँ प्रति लिटरमा कारोबार भइरहेको हवाई इन्धनको मूल्य मध्यरातदेखि लागू हुने गरी 79 रूपियाँमा झरिएको थियो। निगमका अनुसार अब हवाई इन्धनको मूल्य पेट्रोलकै बराबरी आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा हवाई इन्धनको मूल्य घटेपछि निगमले आन्तरिक तर्फको मूल्य पनि समायोजन गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल भारत बीच रहेका सबै खाली सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध समूह ईपीजीको बैठकमा भाग लिन भारतीय टोली आज नेपाल आएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोश्यारी नेतृत्वमा प्राध्यापक महेन्द्र पी लामा, प्राध्यापक बीसी उप्रेती र नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद सहितको टोली आज अपराह्न काठमाडौँ आएको हो। भोलिदेखि बस्ने बैठकमा द्विपक्षीय सम्बन्धमा अहिलेसम्म देखिएका सबै समस्याबारे विषयगत रूपमा छलफल हुने बताइएको छ। 5 महिना अघि गठित प्रबुद्ध समूहको संयुक्त बैठक पहिलो पटक बस्न लागेको हो। संयुक्त बैठकको भोलि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बैठकमा नेपालका तर्फबाट प्रस्तुत गरिने विषयबारे सम्पूर्ण तयारी पूरा भएको नेपाली पक्षबाट विज्ञ समूहका संयोजक भेषबहादुर थापाले जानकारी दिनुभयो। यसैबीच नेपाल र भारत बीचको आपसी सम्बन्ध बिग्रिएको चर्चाका बीच पछिल्ला महिनामा सम्बन्ध सुधारका लागि पहल भइरहेको छ। यसै क्रममा भारतीय विदेश मन्त्रालयले राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण हुन सक्ने संकेत गरेको छ। यसैबीच आजको भक्स पपमा हामीले दुई देशको सम्बन्ध सुधारका लागि के गर्नु पर्ला भनी सोधेका छौं।
सुरेश त्रिपाठी। सकेसम्म कसरी हुन्छ हामीले चाहिँ आन्तरिक मामलामा अरू देशले अहिले इन्डियाले खास गरी भनौँ न आन्तरिक मामलामा हस्तक्षेप गरिरहेको छ। त्यसको लागि चाहिँ इन्डियाको राष्ट्रपति आयो भन्ने या कोही अर्को आयो भन्ने नेपालको चाहिँ त्यो सुध्रिन्छ भन्ने चाहिँ त्यो धारणा ठिक होइन। त्यही भएर चाहिँ ठिक छ, आउनुहुन्छ, उहाँ आउनुहुन्छ, घुम्नुहोस्, ठिक छ। आन्तरिक त्यो के के हुन्छ होमवर्क गरेर पहिलाको सन्धिहरू खारेज गर्ने के गर्ने टक गरेर अलिकति चिसिएको सम्बन्धलाई सुधार गर्न सकिन्छ कि।
चुडामणि भट्टराई, इटहरा 5, मोरङबाट। नेपाल र भारत दुवै पुराना र असल छिमेकी राष्ट्रहरू हुन्। पछिल्ला समयमा यिनीहरू बीचको सम्बन्धमा केही विचलन आएको देखिन्छ। यसलाई सुधार गर्न नेपालले सबभन्दा पहिले आफ्नो परराष्ट्र नीतिलाई स्पष्ट पार्दै दुवै देशका सरकार र राष्ट्र प्रमुख बीच छलफल गरेर भएका शंका र असमझदारीलाई हटाएर पुरानो सम्बन्धलाई कायम राख्न सक्नुपर्दछ।
भारतीय नेता पनि नेपाल आएमा जुन कूटनीतिक विवादहरू पनि अन्त्य गर्न सकिन्छ। जुन नेपाल र भारत बीचको सम्बन्ध अझै पक्कै पनि सुध्रिन सकिन्छ।
मेरो नाम चाहिँ उपेन्द्र मिश्र हो, नुवाकोट कपिलास। दुई मुलुकको बीचमा रहेर बाँच्नुपर्ने, टिक्नुपर्ने, आफ्नो गतिविधि गर्नुपर्ने हाम्रो एउटा स्वतन्त्र सार्वभौम राष्ट्र भए पनि हाम्रा बीचमा धेरै चुनौतीहरू छन्, परनिर्भरताहरू छ, अर्काको धेरै कुराहरू अपेक्षा गर्नुपर्ने बाध्यताहरू छ। त्यसका लागि चाहिँ हामीले त्रिकोणात्मक सम्बन्ध अर्थात् एउटा त्रिभुजको जस्तो सम्बन्ध नेपालले चाइना अथवा इन्डियाको बीचमा स्थापित हुनुपर्छ।
मेरो नाम देव श्रेष्ठ हो, मलेसियामा कार्यरत छु। छिमेकी देश राष्ट्रहरूसँग सायद मिलेरै बसेको राम्रो हुन्छ होइन। सानो देश त अब वरपरहरू सायद ठुलै देशहरू वरपरको राष्ट्रसँग मिलेर बस्दाखेरि हातेमालो गर्दाखेरि नै राम्रो हुन्छ।
संविधानको पूर्ण कार्यान्वयनका लागि साझा सहमति निर्माण गर्न सांसदहरूले शीर्ष नेताको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको शून्य समयमा बोल्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सत्तारूढ़ नेकपा माओवादी केन्द्रका सांसदले संविधान निर्माणका बेला जस्तै दलहरूले साझा सहमति कायम गरी अघि बढ्नुपर्ने बताएका हुन्। सहमति जुटाउन ढिलाइ गरे संविधानको पूर्ण कार्यान्वयन असम्भव रहेको उनीहरूले बताए। बैठकमा कंग्रेस सांसद तेजुलाल चौधरीले असन्तुष्ट मधेस केन्द्रित दलको माग सम्बोधन नभए सरकारले घोषणा गरेको संविधान कार्यान्वयन कार्ययोजना सफल नहुने बताउनुभयो।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद निशा कुमारी शाहले संविधान कार्यान्वयनका लागि सरकारले घोषणा गरेको निर्वाचन सफल पार्न समेत असन्तुष्टहरूको माग सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा दिलशोभा पुन, प्रेम सुवाल, दीर्घलाल चौधरी लगायत साथका सांसदले प्राकृतिक प्रकोपको क्षतिबारे जानकारी गराउँदै राहत तथा उद्धारमा तदारुकता देखाउन सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
निर्यात प्रवर्धनको माध्यमबाट मुलुकमा औद्योगिकरणको प्रक्रिया अघि बढ़ाई विशेष आर्थिक क्षेत्र सेज तत्काल सञ्चालन गर्न सांसदहरूले आग्रह गरेका छन्। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिमा आज सेजको स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूले मुलुकको व्यापार घाटा कम गर्न तत्काल सेज सञ्चालन गर्न सुझाव दिएका हुन्। सरकारले भैरवामा सेज स्थापनाका लागि पूर्वाधार निर्माण सम्पन्न गरे पनि आवश्यक कानूनको अभावमा सञ्चालनमा आउन सकेको छैन। यसबाहेक विराटनगर, जुम्ला र पाँचखालमा समेत सेज स्थापना गर्न आवश्यक प्रक्रिया अघि बढ़ाएको उद्योग मन्त्रालयले जनाएको छ। बैठकमा उद्योग मन्त्री सोमप्रसाद पाण्डेयले सेजको सञ्चालनका लागि सरकारले तयारी गरिसकेकाले तत्काल विधेयकलाई पारित गरी अघि बढ़ाउन संसदलाई आग्रह गर्नुभयो। सांसदलाई आग्रह गर्नुभयो। उहाँले सेज र विशेष औद्योगिक क्षेत्र फरक भएकाले एउटै रूपमा नबुझ्न सांसदहरूलाई सुझाव पनि दिनुभयो।
हिमाली जिल्ला मनाङमा संरक्षित क्षेत्र बाहिर नै दुर्लभ वन्यजन्तु तथा पंक्षी भेटिएका छन्। दुर्लभ हिउँ चितुवा सहित पशुपक्षी स्वचालित क्यामेराको ट्र्यापमा परेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप र मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्याप बीचको भूभाग मनाङको थोचे स्थित भीमथाङ भ्यालीमा गरिएको अनुसन्धानले संरक्षण क्षेत्र बाहिरै दुर्लभ वन्यजन्तु तथा पंक्षी फेला परेको हो। एमक्यापसँग जोडिने मनाङको थोचे गाविसको केही भाग संरक्षण क्षेत्र बाहिर पर्छ। ती क्षेत्रमा हरियो वन कार्यक्रमको सहयोगमा राष्ट्रिय प्रकृति संरक्षण कोषले एक महिना समय लगाएर अध्ययन अनुसन्धान गरेको थियो। टोली प्रमुख पारस विक्रम सिंहका अनुसार हिमचितुवाका साथै चितुवा, हिमाली कालो भालु, कस्तुरी, झाडल, थार, घोरल, हिमाली फ्याउरो, फ्याउ मुसा, सानो जंगली मुसा लगायत क्यामेरा ट्र्यापमा परेका छन्। 80वटा स्वचालित क्यामेरा जडान गरेर अध्ययन गरिएको थियो।
बझाङमा भूकम्पले घर भत्किँदा दुई परिवार विस्थापित भएका छन्। कालु खेती 4 छोटा खेतका अफिलाल पाध्याय र गोवर्धन पाध्यायको परिवार पहिरोका कारण विस्थापित भएको हो। गत बुधबार सदरमुकाम चैनपुरको उत्तर पूर्व मयानालाई केन्द्रबिन्दु बनाएर गएको 5 रेक्टर स्केलको भूकम्पले चर्किएको उनीहरूको घर भूकम्पकै धक्काले भत्किएको हाम्रा सहकर्मीले जनाएका छन्। इलाका प्रहरी चौकी छान्नाबाट क्षतिको विवरण संकलन गर्न प्रहरी टोली घटनास्थलतर्फ गइरहेको प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। तालाबन्दी राजनीतिका कारण नेपाल संस्कृत विश्वविद्यालय अस्तव्यस्त भएको छ। दाङको बेलजुन्दी स्थित केन्द्रीय कार्यालयमा दिनौं ताला लगाउने र फोड्ने हुँदा केन्द्रीय कार्यालयमा दिनौं प्रहरी तैनात गरिएको छ। केन्द्रीय कार्यालयमा जेठ 6 गते र सेवा आयोग कार्यालयमा 2071 फागुन 26 देखि लगाएको ताला बुधबार कांग्रेस र एमालेका नेताहरूले फुटाएका थिए। त्यसपछि प्रगतिशील प्राध्यापक संगठनले सहमतिका आधारमा मात्र विश्वविद्यालय सञ्चालन गर्नुपर्ने माग राख्दै दिनदिनै तालाबन्दीको प्रयास गर्दै आएको छ। तालाबन्दीका कारण विश्वविद्यालयले गति लिन नसकेको उपकुलपति कुलप्रसाद कोइरालाले बताउनुभयो। कुनै बेला गाउँ गाउँ सन्देश फैलाउँदै हिँड्ने सारङ्गी धुन अहिले गन्धर्व समुदायमै पातलिन थालेपछि यसको संरक्षणमा चिन्ता बढेको छ। सहर बजारमा व्यावसायिक रूपमा गैर गन्धर्वहरूले नै सारङ्गी बजाउन थाल्दा र गन्धर्व बस्तीमा यसले परम्परागत पेसा धान्न नसक्दा धुनलाई कसरी बचाइराख्ने भन्ने समस्या बढेको हो। सबैजसो गीतहरूमा सुमधुर संगीत भर्न सारङ्गीको धुन जरुरी भए पनि यसको धुन सुरुवात गर्ने गन्धर्वहरू भने सारङ्गी धुनबाट नै टाढिँदै जान थालेकामा गन्धर्व समुदायका बुढापाकाहरू चिन्तित छन्। सारङ्गी बोकेर हिँड्दा समाजले मागी खाने भनेर हेला गर्ने भएपछि नयाँ पुस्ता सारङ्गी बोक्न तयार नभएको तुलसीपुर 2 रक्षा चौरका गणेश गन्धर्वले बताउनुभयो। वाहन अतिक्रमण, खोलाबाट अवैध रूपमा ढुङ्गा निकासी र सिमेन्ट उद्योगको अनियन्त्रित चुनढुङ्गा उत्खननले जिल्लाका अधिकांश खानेपानीका मुहानहरू सुक्न थालेका छन्। अवैध काम नरोकिँदा पानीको हाहाकार बढ्दै गएको जिल्ला खानेपानी सञ्जालका संयोजक खेमराज ओलीले बताउनुभयो। अहिले जिल्लाका 52वटा खानेपानी समितिका मुहानहरू संकटमा परेको उहाँको भनाइ छ। जिल्लाका 1,16,347 घरधुरी मध्ये 85,590 घरमा मात्रै खानेपानीको पहुँच भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्रमुख जगन्नाथ पूर्वीले बताउनुभयो। लोपोन्मुख कुसुन्डा जातिको व्यवस्थित बसोबास नहुँदा अस्तित्व संकटमा पर्दै गएको छ।
व्यवस्थित एकीकृत बसोबास नहुँदा अस्तित्व नै हराउँदै गएको कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डाले बताउनुभयो। सबै एकै ठाउँ नबस्दा भाषा बोल्ने कोही नहुने र यसले आफ्नो भाषा संस्कृति बचाउन कठिन भएको उहाँले बताउनुभयो। 2068 सालको जनगणना अनुसार नेपालका विभिन्न जिल्लामा 273 जना कुसुन्डा रहेका छन्। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारी स्वामित्वको नेपाल आयल निगम चालू आर्थिक वर्षबाट ऋणमुक्त हुँदैछ। 2058 साल यता निरन्तर घाटामा गएको निगमको ऋण 36 अर्ब रूपियाँसम्म पुगेको थियो। सरकारसँग पटक पटक ऋण लिँदै आएको निगमले पछिल्लो वर्ष इन्धन बिक्रीमा नाफा कमाएपछि अहिलेसम्मको बक्यौता कर्जा चुक्ता गर्न लागेको हो। असार मसान्तसम्ममा 80 करोड़ रूपियाँ ऋण तिरेपछि निगम 14 वर्षपछि ऋणमुक्त हुने निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। 2071 सालदेखि निरन्तर नाफामा रहेको निगमले अहिलेसम्मको सरकारका विभिन्न निकायबाट लिएको कर्जा तिर्न सफल भएको हो।
माछा व्यवसायीले माछा बीमा कार्यक्रम ल्याउन सरकारसँग माग गरेका छन्। नेपाल मत्स्य व्यवसायी संघको हेटौँडामा आज शुरू महाधिवेशनमा व्यवसायीले विभिन्न कारणले वर्षेनी ठूलो संख्यामा माछा मर्ने हुँदा घाटा बेहोर्नु परेको भन्दै बीमा कार्यक्रम ल्याउन सरकारसँग माग गरेको हो। उपयुक्त मौसम, स्थान तथा पोखरीको अभावमा मुलुकको माग धान्य उत्पादन हुन नसक्दा भारतबाट वर्षेनी 2 अर्ब भन्दा बढ़ीको माछा आयात हुँदै आएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
बीमा समूहको उपसूचक 200 भन्दा बढ़ी अंकले घटेपछि समग्र शेयर बजारमा आज नकारात्मक असर परेको छ। नेप्से परिसूचक आज 4.03 अंकले घटेर 1719.20 अंकमा पुगेको छ। बीमा समूहको उपसूचक 223.95 अंक र बैंकिङ समूहको 13.86 अंकले घटेपछि समग्र बजार प्रभावित भएको हो। जलविद्युत समूहको उपसूचक पनि 7.58 अंकले ओह्रालो लागेको छ। विकास बैंक, वित्त, नेपाल टेलिकम आबद्ध अन्य र होटल समूहको उपसूचक भने बढेको छ। आज कुल 137 कम्पनीको 6482 कारोबारबाट 1,85,24,52,639 रूपियाँ बराबरका 20,83,300 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको राजधानी बगदाद नजिकै कराडामा श्रृंखलाबद्ध बम विस्फोट हुँदा कम्तीमा 79 जनाको मृत्यु भएको छ। 130 भन्दा बढ़ी घाइते छन्। मृत्यु हुनेमा अधिकांश बालबालिका रहेको बीबीसीले जनाएको छ। रमदानको महिना चलिरहँदा रेस्टुरेन्ट तथा बजार क्षेत्र नजिकै एउटा कार बम विस्फोट गराइएको थियो। रमदानका लागि बजारमा किनमेल गर्नेको भीड़ भएको समयमा विस्फोट भएकाले बढ़ी मानवीय क्षति भएको अधिकारीहरूले बताएका छन्। बजार क्षेत्रमा भएको विस्फोट लगतै सिया मुस्लिमको बाहुल्य रहेको क्षेत्रमा अर्को विस्फोट भएको थियो। इस्लामिक स्टेट आईएसले विस्फोटको जिम्मा लिएको छ।
कान्तिपुर डायरीमा अब युरोकप स्पेशलको पालो।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी क्वार्टर फाइनल अन्तर्गत आज राति 12:45 बजे हुने फ्रान्स र आइसल्याण्ड बीचको खेलको प्रिभ्यू लिएर आएका छौं।
अन्डर डगका रूपमा युरोकपमा प्रवेश गरेको आइसल्याण्डले प्री क्वार्टर फाइनलको खेल सकिँदा आफूलाई सरप्राइज प्याकेजका रूपमा स्थापित गरिसकेको छ। त्यसैले अन्तिम क्वार्टर फाइनलमा घरेलु टोली फ्रान्स विरूद्ध उत्रिँदा आइरिस टोली पूर्ण रूपमा दबाव मुक्त हुनेछ। युरोको पहिलो सहभागितामै अप्रत्याशित र ऐतिहासिक सफलता हासिल गरेको आइसल्याण्डले अब गुमाउनका लागि पनि त केही छैन। स्टेडी फ्रान्समा उत्रदा सम्पूर्ण दबाव घरेलु टोली फ्रान्समाथि हुनेछ। तर घरेलु मैदानमा 1984मा युरो र 1998मा विश्वकप उचालेको इतिहास साँची राखेर खेल्दा फ्रान्सलाई पनि फाइदै पुग्नेछ। त्यसैले पनि फ्रान्सेली प्रशिक्षक डिडियर डेस्च्याम्प्स आइरिस टोलीलाई लिएर सचेत छन्। नकआउट चरणमा इंग्ल्याण्डलाई स्तब्ध पारेको आइसल्याण्डले आफ्नो क्षमताको पुष्टि गरिसकेको छ। इतिहासको स्वर्णिम कालखण्डबाट गुज्रिरहेको आइसल्याण्डले छनौट चरणमा टर्की र नेदरल्याण्डलाई पनि हराएको थियो। निलम्बनमा परेका फ्रान्सेली खेलाड़ी एडिन रामीको स्थान सेन्टर ब्याक सामुएल उम्टिटीले लिनेछन्। दोहोरो पहेँलो कार्डका कारण मिडफिल्डर एनगोलो कान्टेले आजको खेल गुमाउनेछन्। प्रशिक्षक डेस्च्याम्प्सले 4-3-3 को रणनीति अख्तियार गरे कान्टेको स्थान योहान काबाईले लिनेछन्। संरचना परिवर्तन गरे किङ्सले कोमान वा माउसा सिसकोले प्लेइङ सेटमा स्थान बनाउनेछन्। ओलिभर जिराउड र लाउरेन्टिनो कोसेनलीले क्वार्टर फाइनलमा कार्ड बेहोरे उनीहरूले सेमी फाइनलको खेल गुमाउनेछन्।
लगातारको सुदृढ प्रदर्शनले हौसिएको आइरिस टोलीले खेलाड़ीमा परिवर्तन नगर्न सक्छ। आइसल्याण्डका प्रशिक्षक सामु घरेलु टोली विरूद्ध सबै खेलाड़ी प्रयोग गर्न पाउने उपलब्धता पनि छ। सहायक प्रशिक्षक हाइमेर हलग्रिम्सनको विश्वास छ आइरिस टोली प्रिमियर लीग विजेता लेस्टर सिटीले निकालेको नतिजा पछ्याउनेछ। लेस्टरको उपाधि यात्रा जस्तै आइसल्याण्डले प्रतियोगितामा पूर्ण विराम लगाउने योजना बनाएको छ। निरन्तरको सफलताले आइरिस टोलीमा पनि महत्वाकांक्षाको प्वाक पलाएको छ। फ्रान्सलाई थाहा छ ठूलो देशले राम्रो खेल्दैमा सेमी फाइनलमा स्थान बनाउन पर्याप्त हुने छैन। सामूहिक प्रयास र मानसिक रूपमा तयार भई सेमी फाइनलमा स्थान बनाउन सकिने फ्रान्सेली कप्तान ह्युगो लोरिसको बुझाइ छ। सानै देश भए पनि उत्कृष्ट फुटबल खेलिरहेको आइरिस टोलीलाई सम्मान दिनुपर्ने लोरिस बताउँछन्। तथ्याङ्क हेर्दा फ्रान्सलाई पछिल्ला 11 खेलमा आइसल्याण्डले हराउन सकेको छैन। फ्रान्स पनि स्टेडी फ्रान्स स्टेडियममा हुने आफ्नो 80औं खेललाई यादगार बनाउन चाहन्छ। यही रंगशालामा फ्रान्सले पछिल्ला 5 मध्ये 4 अन्तर्राष्ट्रिय प्रतियोगिता जितेको पनि छ। दुई पटकको युरो च्याम्पियन फ्रान्सले पछिल्ला 16 खेलमा हारेको पनि छैन। प्री क्वार्टर फाइनलमा आयरल्याण्ड विरूद्ध 2 गोल गरेका एन्टोनी ग्रिजम्यान घरेलु टोलीका मुख्य हतियार हुनेछन्।
Euro Cup 2016 special. अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तारा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।